टिकटक प्रतिबन्ध विरुद्ध सर्वोच्चले अन्तरिम आदेश दिएन, कारण देखाउ आदेश जारी। निवेदन दर्ताको 4 महिनापछि उच्च अदालतमा सुरु भयो भुटानी शरणार्थी प्रकरणको पुनः आवेदन सुनवाई। फरार रहेका मेयरले भने, मेरो घर जग्गा बचतकर्ताहरूलाई हस्तान्तरण गर्छु, कानुनी व्यवस्था मिलाइदिनु। लामा बगर सुन तस्करीमा पक्राउ नाबालक सहित 15 अभियुक्त, प्रहरी भन्छ 12 जना अझै फरार छन्। एमाले जातको कुरा गरेर जनतालाई भिडाउने काम नगर्ने एमाले अध्यक्ष केपी शर्मा ओलीको दावी। उच्च अदालतको मुख्य न्यायाधीशमा 6 जना सिफारिस। ललितपुरमा पनि निषेधाज्ञा, यी ठाउँमा 6 महिनासम्म आन्दोलनका कार्यक्रम रोक। शान्तिवन वाटिकामा लघुवित्त पीडितहरूको प्रदर्शन। आधुनिक राजनैतिक लुटेराहरूले राज्य चलाइरहेको सांसद सुनिल शर्माको टिप्पणी। शान्ति प्रक्रियालाई निष्कर्षमा पुर्याउने काम सरकारको प्राथमिकतामा रहेको ऊर्जा जलस्रोत तथा सिंचाई मन्त्री शक्तिबहादुर बस्नेतको भनाई। संक्रमणकालीन न्याय सम्बन्धी मुद्दामा एमालेको राजनीतिक स्वार्थ नरहेको प्रदीप ज्ञावलीको दावी। दुर्गा प्रसाईलाई कैदको माग गरी युवा संघको उजुरी। आगलागीमा गम्भीर घाइते भएकालाई बीएनसी अस्पतालले बन्धक बनाएको सांसद गौतमको आरोप। जाजरकोट भूकम्प प्रभावित क्षेत्रमा काङ्ग्रेसले थालो पुनर्निर्माण, 1000 घर बनाइने। सौताने छोराको कुटपिटबाट आमाको निधन। भूकम्प प्रभावित क्षेत्रमा छिट्टै पाठ्यपुस्तक उपलब्ध गराउने विकास केन्द्रको दावी। भिपिएन र डिएनएस प्रयोग गरेर टिकटक चलाउँदा आर्थिक दुरुपयोगका घटनाहरू बढिरहेको साइबर ब्युरोको दावी। कार्की बैकुण्ठले दुर्गा प्रसाईका 40,000 मान्छेलाई खाना खुवाउँदै गृहमन्त्रीको समेत चासो। मङ्सिर 7 को कार्यक्रम व्यवस्थापनमा दुर्गा प्रसाईका 86 जना संयोजक। 4 महिनामा 12 अर्ब 37 करोड रुपियाँको बिजुली निर्यात। अनलाइन जुवा खेलेको आरोपमा 6 जना पक्राउ। अभिनयलाई आफूले निरन्तरता दिइरहने रेखा थापाको दावी। 10 दिनदेखि सुरुङमा फँसेका भारतीय कामदार क्यामेरामा देखिए। चलचित्र दिमाग खराबले उठाएका मुद्दामा प्रदर्शक र निर्माता संघले गठन गरे वार्ता टोली। र अन्डर 19 विश्वकप क्रिकेट श्रृङ्खलाको सट्टा दक्षिण अफ्रिकामा हुने। नमस्कार, अनलाइन नेपाली समाचारमा यहाँलाई हार्दिक स्वागत छ। म सावित्रा कोइराला। आज मिति 2080 साल मङ्सिर महिनाको 6 गते बुधबार, नोभेम्बर 22 तारिक, कार्तिक शुक्ल दशमी। आज पनि हामी उपस्थित भइसकेका छौँ। देशभर कहाँ के भयो सम्पूर्ण जानकारी लिएर हाम्रो भिडियोलाई अन्तिम समय हेर्नुहोला। अनि कस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव अनि प्रतिक्रिया तल कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ। अब समाचार विस्तारमा। सामाजिक सञ्जाल टिकटकमाथि प्रतिबन्ध लगाउने सरकारको निर्णयमा सर्वोच्च अदालतले अन्तरिम आदेश दिन अस्वीकार गरेको छ। टिकटक प्रतिबन्ध विरुद्ध रिटमा सर्वोच्चले अन्तरिम आदेश नदिई कारण देखाउ आदेश जारी गरेको हो। सर्वोच्चका न्यायाधीश विनोद शर्माको इजलासमा भएको सुनवाईले कारण देखाउ आदेश जारी गरेको हो। टिकटक प्रतिबन्धको निर्णय विरुद्ध छुट्टा छुट्टै 13 रिट निवेदन दर्ता भएका थिए। 12वटा रिट निवेदनमा टिकटक प्रतिबन्धको निर्णय खारेज गर्न माग गरिएको थियो भने एउटा रिट निवेदनमा नियमन गरेर मात्रै टिकटक प्रतिबन्ध खोल्नुपर्ने माग गरिएको थियो। सामाजिक सद्भाव बिथोलिने गरेर पारिवारिक संरचना, सामाजिक सम्बन्धलाई खलल हुने गरी लगातार प्रचार भइरहेको हुँदा सरकारले कार्तिक 27 गते टिकटकमाथि प्रतिबन्ध लगाउने निर्णय गरेको थियो। हाई प्रोफाइल जोडिएको नक्कली भुटानी शरणार्थी प्रकरणको थुन्सेको आदेश विरुद्ध परेको पुनः आवेदनमा मंगलबारबाट पाटन उच्च अदालतमा सुनवाई भएको छ। जनक पाण्डे र प्रकाश खरेलको इजलासमा सुनवाई सुरु भएको हो। पहिलो दिन प्रतिवादी नरेन्द्र केसी, टेकनारायण पाण्डे र आङटावा शेर्पाका कानून व्यवसायीले बहस गरेका छन्। सरकारबाट 2 र प्रतिवादीका तर्फबाट 20वटा पुनः आवेदन दर्ता गरिएको थियो। काठमाडौँ जिल्ला अदालतले 16 जना प्रतिवादीलाई प्रपक्षका लागि थुनामा पठाएको थियो। धरौटीमा छुटेका प्रतिवादी र धरौटीमा छाडिएको भन्दै सरकार पक्षले पनि पुनः आवेदन गरेको हो। साउन 12 गतेबाट कार्तिक 16 गतेसम्म विभिन्न मितिमा निवेदन दर्ता भएको थियो। यो प्रकरणमा पूर्व गृहमन्त्री बालकृष्ण खाँड, बालवाला सचिव टेकनारायण पाण्डे, सांसद टोपबहादुर रायमाझी, भुटानी शरणार्थी नेता टेकनाथ रिजाल लगायत थुनामा छन्। 6 महिनादेखि फरार रहेका बागलुङको ढोरपाटन नगरपालिकाका मेयर देवकुमार नेपालीले सामाजिक सञ्जालमा लाइभ आउँदै आफूले बचतकर्ताको पैसा फिर्ता गर्न तयार रहेको बताएका छन्। मेयर नेपालीले मंगलबार सामाजिक सञ्जालमा लाइभ आउँदै आफ्नो नाममा रहेको घर जग्गा बचतकर्तालाई हस्तान्तरण गर्न चाहेको बताएका हुन्। हस्तान्तरण गर्नको लागि वातावरण मिलाइदिन मेयर नेपालीले आग्रह गरेका छन्। सहकारीको समस्या, बचतकर्ताहरूको समस्या समाधानको लागि सम्पूर्ण बचतकर्ताहरूको नाममा मेरो र मेरो श्रीमतीको नाममा भएको घर जग्गा विभिन्न मालपोत कार्यालयमा गई हस्तान्तरण गर्नको लागि चाहन्छु। हस्तान्तरण गर्नको लागि वातावरण मिलाइदिन कानून निकाय, राजनैतिक दल, नागरिक समाज, पत्रकार र विभिन्न सरकारवालाहरूलाई अनुरोध गर्छु, उनको भनाइ छ। जिल्ला प्रहरी कार्यालय बागलुङका सूचना अधिकारी डीएसपी मदन केसीले भिडियोको विषय अनुसन्धान भइरहेको बताएका छन्। हामीले पनि त्यो भिडियो भर्खरै देख्यौं, वास्तविकता के रहेछ अनुसन्धान गरिरहेका छौं, उनको भनाइ छ। इमेज बचत तथा ऋण सहकारी संस्थाका अध्यक्ष समेत रहेका मेयर नेपाली बचतकर्ताको रकम तिर्न नसकेपछि गत जेठ 5 गते फरार भएका थिए। सहकारीका सञ्चालक चित्रबहादुर भण्डारी, प्रबन्धक शक्ति किसान र कर्मचारी लालमती रोकालाई पूर्वपक्षका लागि थुनामा पठाउने आदेश भएको छ। नेकपा एमालेबाट नेपालीले 2074 र 79मा ढोरपाटनमा मेयर जितेका हुन्। दोलखामा करिब 11.5 केजी सुनसहित पक्राउ परेका गिरोहीहरूले पछिल्लो एक वर्षमा 33 केजी सुन तस्करी गरेको प्रहरीले दावी गरेको छ। दोलखा प्रहरीले विभिन्न मितिबाट 11 केजी 532.038 ग्राम सुन र 18,33,500 रुपियाँ नगदसहित 15 जनालाई पक्राउ गरेको थियो। अन्य 12 जना फरार रहेको दोलखा प्रहरीले जनाएको छ। प्रहरीका अनुसार 2079 मङ्सिर यता यो गिरोहीले जम्मा 33 केजी चीनबाट नेपाल भित्राएको पाइएको छ। दोलखा प्रहरी केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले संयुक्त रूपमा अनुसन्धान गरी मंगलबार प्रतिवेदन सार्वजनिक गरेको छ। पक्राउ पर्नेमा काठमाडौँमा बस्दै आएका 2 चिनिया नागरिक रहेका छन्। दोलखाकै 6 जना छन्, सिन्धुपाल्चोकका 2 जना तथा गुल्मी, रामेछाप, रसुवा र बागलुङका 1 जना रहेका छन्। 1 जना नाबालक रहेका छन्। उनीहरू विरुद्ध भन्सार ऐन, संगठित अपराध बालबालिका सम्बन्धी ऐन र एकीकृत कसुर सम्बन्धी कारबाही अन्तर्गत सिफारिस गरिएको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले केही राजनैतिक दलले जातिको कुरा गरेर जनतालाई भिडाउने काम गरेको बताउनु भएको छ। पर्साको पोखरियामा नेकपा एमालेको आमसभा तथा वृहत पार्टी प्रवेश कार्यक्रमलाई सम्बोधन गर्दै अध्यक्ष ओलीले स्वार्थपूर्तिका लागि जनतालाई भिडाउने काम गर्न एमाले नचाहने बताउनु भएको छ। उहाँले एमाले सबैलाई एकताबद्ध गरेर राष्ट्रिय निर्माण अभियानमा लागेको पनि बताउनु भएको छ। उहाँले भन्नुभयो, सबैले छोराछोरी पढाउन पाउनुपर्छ। मुसहर, मुस्लिम, शाह, यादव, गरिब, दलित सबैले पढाउन पाउनुपर्छ। अनि जातको कुरा गरेर के अर्थ? उहाँले जातको नभएर परिवर्तन, विकास, एकता र देशको कुरा गर्नुपर्नेमा जोड दिनुभयो। विद्यालय र क्याम्पस जातको बन्दैन, मान्छेले नबुझेर मात्रै जातको कुरा गर्छ, उहाँको भनाइ छ। अध्यक्ष ओलीले विभिन्न भ्रमहरू त्यागेर राष्ट्र निर्माणको अभियानमा लाग्न आह्वान समेत गर्नुभयो। न्याय परिषदले उच्च अदालतका 6 जना न्यायाधीशलाई मुख्य न्यायाधीशमा सिफारिस गरेको छ। परिषदको मंगलबार बसेको बैठकले लोहित चन्द्र शाह, माधव पोखरेल, रमेश राज भण्डारी, श्रीकान्त पौडेल, नित्यानन्द पाण्डे र शान्ति सिंह थापालाई मुख्य न्यायाधीशमा नियुक्ति सिफारिस गरेको हो। ललितपुरका केही स्थानमा पनि निषेधाज्ञा आदेश जारी गरिएको छ। ललितपुरका सीडीओ रुद्रप्रसाद पण्डितले एक आदेश अन्तर्गत अबबाट 6 महिनाका लागि निषेधाज्ञा जारी गर्नुभएको हो। ललितपुर महानगरपालिका 3 पुल्चोक स्थित युएन हाउस र मन्त्री निवास पुल्चोक स्थित सुरक्षा संवेदनशीलतालाई ध्यानमा राखी 6 महिनासम्मका लागि 5 जना भन्दा बढी व्यक्ति भेला हुन, नारा, जुलुस, प्रदर्शन, घेराउ, धरना, अनसन, सभा जस्ता आन्दोलन तथा विरोधका कार्यक्रमहरू निषेध गरिएको प्रशासनद्वारा जारी सूचनामा उल्लेख गरिएको छ। ती क्षेत्रको पूर्वतर्फ इनार मोड जाने मूल बाटो, पश्चिममा राष्ट्रिय किताबखाना, निजामती उत्तरतर्फ अन्तरिक राजस्व कार्यालय तथा युएन हाउस र दक्षिणतर्फ राष्ट्रिय मानवाधिकार आयोग एवं राष्ट्रिय सहकारी विकास बोर्डको 4 किल्लालाई निषेधित क्षेत्र घोषणा गरिएको छ। दुर्गा प्रसाई र एमाले निकट युवा विद्यार्थीहरूको घोषित मङ्सिर 7 को प्रदर्शनले सुरक्षा चुनौती बढाएको भन्दै हिजो मात्रै काठमाडौँ प्रशासनले माइतीघरबाट बानेश्वरसम्मको रूटलाई निषेध क्षेत्र घोषणा गरेको थियो। लघुवित्त पीडितहरूले काठमाडौँको शान्तिवन वाटिकामा मंगलबार विरोध प्रदर्शन गरेका छन्। माइतीघरमा निषेधित क्षेत्र घोषणा भएपछि लघुवित्त पीडितहरूले मंगलबार शान्तिवन वाटिकामा प्रदर्शन गरेका हुन्। लघुवित्त संस्थाका विरुद्धको संघर्ष समिति गठन गरी पीडितहरूले काठमाडौँमा प्रदर्शन गर्दै आएका छन्। उनीहरूले लघुवित्त संस्था खारेज हुनुपर्ने लगायतका विभिन्न 8 बुँदे माग अगाडि सारेका छन्। नेपाली कांग्रेसका सांसद डाक्टर सुनिल शर्माले राज्य सत्ता आधुनिक राजनैतिक लुटेराबाट सञ्चालन भइरहेको आरोप लगाउनु भएको छ। मंगलबार विदेश भ्रमण गरी स्वदेश फर्कनुभएका सांसद शर्माले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा सञ्चारकर्मीसँग कुरा गर्दै यस्तो बताउनु भएको हो। उहाँले केही समान्त परिवार र पार्टीका केही व्यक्तिहरूले मात्रै राज्य संयन्त्रको दोहन गरिरहेको बताउनुभयो। उहाँले दूरदराजमा भएका मान्छेहरूको आवाज, गरिबी आवाज उठाउन नदिएको बताउनुभयो। उहाँले चाडपर्वका बेलामा चिनी अभाव गराई रातारात कालोबजारीमा परिणत गर्ने।
काम प्रधानमन्त्री पुष्पकमल दाहालको परिवारका सदस्यले गरेको आरोप लगाउनुभयो। उहाँले भन्नुभयो, अहिले राज्य सत्तामा आधुनिक लुटेराहरू रहेका छन्। अहिले आधुनिक लुटेराहरू राजनैतिक लोटमा लागेका छन् र मुलुक चलाइरहेका छन्। केही सामन्त मानिसहरू र हरेक पार्टीका केही व्यक्तिहरूले जसले राज्य संयन्त्रको दोहन गरेका छन्, उनीहरू दूरदराजमा भएका मान्छेहरूका आवाज, गरिबका आवाज उठाउन दिएका छैनन्। सामान्य मानिसले रोटी पकाएर र चिया खान प्रयोग गर्ने चिनी अहिलेका प्रधानमन्त्रीका परिवारले म्यानुपुलेसन गरेर त्यसलाई रातारात कालोबजारीमा कन्भर्ट गरेर करोडौं रुपियाँको चलखेल भयो, उहाँको आरोप छ। ऊर्जा जलस्रोत तथा सिंचाई मन्त्री शक्तिबहादुर बस्नेतले सरकारले शान्ति प्रक्रियाको बाँकी कामलाई निष्कर्षमा पुर्याउने कामलाई मुख्य प्राथमिकता दिएको बताउनु भएको छ। मंगलबार काठमाडौँमा आयोजित विस्तृत शान्ति सम्झौताको 18 वर्ष अधुरो संक्रमणकालीन न्याय प्रक्रियाको समाधान विषयक अन्तर्क्रिया कार्यक्रममा बोल्दै उहाँले सरकारको पहिलो प्राथमिकता र प्रतिबद्धता शान्ति प्रक्रियाको बाँकी कामलाई निष्कर्षमा पुर्याउनु रहेको बताउनु भएको छ। मन्त्री बस्नेतले मुलुकमा पीडित भइरहेकाले सो प्रक्रियालाई टुङ्गोमा पुर्याउने काममा ढिलाइ गर्न नहुने बताउनुभयो। उहाँले सत्य खोजी गरेर मात्रै बस्दा शान्ति प्रक्रियाको बाँकी काम टुङ्गाउने कुरामा अब पनि धेरै समय बिग्रने भएकाले पनि सम्बन्धित सबै पक्षले यसलाई टुङ्ग्याउने गरी बहस र छलफल केन्द्रित गर्नुपर्ने आवश्यकता औल्याउनुभयो। उहाँले अहिले शान्ति प्रक्रियालाई टुङ्गाउने विषयमा सरकारको प्राथमिकता रहेको बताउनु भएको छ। यो प्रमुख प्राथमिकता मध्येको एक हो, उहाँको भनाइ छ। प्रदीप गावलीले संक्रमणकालीन न्याय सम्बन्धी मुद्दामा आफ्नो पार्टीको कुनै पनि राजनैतिक स्वार्थ नरहेको बताउनु भएको छ। उपमहासचिव ग्यावलीले पीडितलाई न्याय दिने गरी सो मुद्दा टुङ्गोमा पुर्याउनु पर्ने पनि स्पष्ट पार्नुभयो। मंगलबार काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्दै उहाँले पीडितहरूलाई न्याय दिने गरी एमाले सो मुद्दा छिटोभन्दा छिटो टुङ्गोमा पुर्याउन चाहेको बताउनु भएको छ। उहाँले भन्नुभयो, संक्रमणकालीन न्याय भनेको तपाईँहरूले चाहेको हो, ती बेपत्ता पारिएका परिवारको लागि चाहिएको हो, जसले हरेक साँझ बिहान आफन्त आयो कि भनेर चिहाएर हेर्नुपर्ने अवस्था छ र निराश भएर फर्कनुपर्छ, उहाँहरूलाई चाहिएको हो। यसमा हामी एकदमै लागि परेका छौँ। हाम्रो पार्टीको पूर्ण प्रतिबद्धता रहेको छ। यो विषयमा नेकपा एमालेको कुनै राजनैतिक स्वार्थ पनि छैन, यसमा कुनै शर्त पनि छैन। उपमहासचिव गाउँलीले मानवाधिकार सम्बन्धी नेपालले जनाएको अन्तर्राष्ट्रिय प्रतिबद्धता, पीडितको सहमति र सर्वोच्च अदालतको आदेशको आधारमा सो मुद्दालाई टुङ्गो लगाउने काममा ढिलाइ गर्न नहुने पनि दोहोर्याउनुभयो। युवा संघ नेपालले राष्ट्रिय गान अपमान सम्बन्धी कसुर मुद्दामा दुर्गा प्रसाई विरुद्ध जिल्ला प्रहरी कार्यालय धनुषामा उजुरी दर्ता गरेको छ। केही दिन अगाडि गरिएको एक कार्यक्रममा पुरानो राष्ट्रिय गान बजाएर गणतन्त्र विरोधी क्रियाकलाप गरेको भन्दै दुर्गा प्रसाईलाई विपक्षी बनाएर धनुषा प्रहरीमा जाहेरी दर्ता गरिएको हो। हिन्दू सम्राट सेना धनुषाको आयोजनामा भएको कार्यक्रममा जनविरोधी हरकत गर्दै पुरानो राष्ट्रिय गान बजाएकाले धनुषामा प्रहरीमा एमाले निकट युवा संघले उजुरी दर्ता गरेको हो। हिन्दू सम्राट सेना धनुषाले कार्तिक 28 गते आयोजना गरेको कार्यक्रममा दुर्गा प्रसाई प्रमुख अतिथि रहेका थिए। उक्त कार्यक्रममा पुरानो राष्ट्रिय गान श्रीमान गम्भीर नेपाली बजाइएको थियो। राष्ट्रिय गानको अपमान गरेर अपराध गरेको भन्दै प्रसाई विरुद्ध मुद्दा दर्ता गराएको युवा संघ नेपाल धनुषाका अध्यक्ष रोशन कुमार यादवले बताउनुभयो। कुनै पनि व्यक्तिलाई संविधान तथा कानून प्रतिकूल हुने गरी काम गर्न छुट नरहेको भन्दै प्रसाईलाई अध्यक्षसम्म कैद जरिवाना गर्न माग समेत गरिएको छ। कोशी प्रदेशका सांसद उमाकान्त गौतमले झापाको बिर्ता मोडमा रहेको बीएनसी अस्पतालले उलाबारी आगलागी घटनामा गम्भीर घाइते भएका जीवन मरणको अवस्थामा रहेका बिरामीलाई बन्धक बनाएको दावी गर्नुभएको छ। कोशी प्रदेश सभा बैठकको मंगलबार विशेष समय लिएर बोल्दै उहाँले उर्लाबारीमा भएको आगलागीमा परी भएको घाइते 10 जना बिरामीलाई अस्पतालले एक दिन बन्धक बनाएको आरोप लगाउनु भएको हो। बीएनसी अस्पताल दुर्गा प्रसाईको हो। अस्पतालले बन्धक बनाएका कारण थप उपचारका लागि काठमाडौँ पठाउन एक दिन ढिला भएको उहाँको भनाइ छ। थप उपचारमा लैजान ढिला भएकै कारण एकजनाको निधन भएको सांसद गौतमको दावी छ। कार्तिक 26 गते उलाबारी नगरपालिका 7 इटहरा रोडमा दीपक कार्कीले आफ्नै घरमा सञ्चालन गरेको सुनचाँदी पसलमा आगलागी हुँदा निभाउने क्रममा सिलिन्डर विस्फोट हुँदा 4 प्रहरीसहित 28 जना घाइते भएका थिए। नेपाली कांग्रेसले जाजरकोट जिल्लाको रामीडाँडा केन्द्रबिन्दु भएर गएको भूकम्पबाट प्रभावित क्षेत्रमा अस्थायी आवास निर्माण थालेको छ। पार्टी केन्द्रीय सदस्य प्रदीप पौडेलको नेतृत्वमा कांग्रेस टोलीले भूकम्प प्रभावित क्षेत्रमा अस्थायी आवास निर्माण थालेको हो। 1000 अस्थायी घर निर्माण गर्ने कांग्रेसको निर्णय बमोजिम जाजरकोटको नलघाट नगरपालिका 5 मा अस्थायी घरटारा निर्माण सुरु भएको छ। सभापति शेरबहादुर देउवा निवास दुम्बाराईमा सोमबार बसेको पदाधिकारी बैठकले पार्टीका नेता कार्यकर्तालाई प्रभावित क्षेत्रमा अस्थायी आवास बनाउन खटाउने निर्णय गरेको थियो।
मकवानपुरको मनहरीमा सौतानी छोराको कुटपिटबाट आमाको निधन भएको छ। गत कार्तिक 27 गते मनहरी गाउँपालिका वडा नम्बर 5 दिल्लीपुरमा घरायसी विवादमा स्थानीय दिलबहादुर चेपाङको कान्छी श्रीमती 50 वर्षीय सन्तमाया चेपाङलाई सौतानी छोरा 26 वर्षका इन्द्रबहादुर चेपाङले कुटपिट गरी गम्भीर घाइते बनाएका थिए। सन्तमायाको चितवन सरकारी अस्पताल भरतपुरमा उपचारकै क्रममा मंगलबार बिहान निधन भएको जिल्ला प्रहरी कार्यालय मकवानपुरका प्रहरी नायकको परीक्षक डीएसपी लक्ष्मी भण्डारीले जानकारी दिनुभएको हो। कुटपिटमा संलग्न इन्द्रबहादुर प्रहरीको नियन्त्रणमा रहेको र घटनाको विषयमा थप अनुसन्धान भइरहेको डीएसपी भण्डारीको भनाइ छ। शिक्षा तथा मानव स्रोत विकास केन्द्रले तत्कालै भूकम्प प्रभावित विद्यालयमा पाठ्यपुस्तक उपलब्ध गराउने जनाएको छ। भूकम्पबाट पुरिएका पाठ्यपुस्तकको विवरण आएपछि सम्बन्धित ठाउँमा तत्कालै पाठ्यपुस्तक पुर्याउने शिक्षा तथा मानव स्रोत विकास केन्द्रका महानिर्देशक दीपक शर्माको प्रतिबद्धता रहेको छ। विकास केन्द्रसँगै आवश्यक पुस्तक रहेको भन्दै यसमा कुनै पनि समस्या नपर्ने उनको भनाइरहेको छ। हामीले के कति पाठ्यपुस्तक क्षति पुग्यो भन्ने विवरण प्रदेश सरकार र स्थानीय तहलाई मागेका छौँ। उपलब्ध हुने बित्तिकै पुस्तक उपलब्ध गराउँछौँ, उनको भनाइ छ। भूकम्पबाट प्रभावित सबै विद्यालयमा अस्थायी सिकाइ केन्द्र निर्माण गरी छिटो छिटो पठन पाठन थाल्न प्रदेश सरकार र स्थानीय तहसँग समन्वय गरेको पनि उनको भनाइरहेको छ। कार्तिक 17 गते शुक्रबार राति 11:47 जाजरकोटको रामीडाँडा केन्द्रबिन्दु भएर 6.4 म्याग्निच्युडको भूकम्प जाँदा मानवीय क्षतिसँगै विद्यालयमा पनि क्षति पुगेको थियो। नेपाल प्रहरीको साइबर ब्युरोले VPN र DNS प्रयोग गरेर टिकटक चलाउँदा आर्थिक दुरुपयोगको घटना बढिरहेको बताएको छ। मंगलबार एक विज्ञप्ति जारी गर्दै साइबर ब्युरोले VPN र DNS जस्ता एपको प्रयोग गरेर टिकटक चलाउँदा प्रयोगकर्ताहरूको डिभाइसमा रहेको महत्त्वपूर्ण डाटा, व्यक्तिगत विवरण, बैंकिङ विवरणमा पहुँच पुगी चोरी हुन सक्ने बताएको हो। ब्युरोले VPN र DNS को प्रयोग गरी अवैध रूपमा टिकटक नचलाउन आग्रह गरेको छ। गत 27 गते मन्त्रिपरिषदको बैठकको निर्णयबाट भिडियो प्लेटफर्म सामाजिक सञ्जाल टिकटक नेपालमा बन्द गर्ने निर्णय भएको थियो। पूर्ण रूपमा प्रसारणमा बन्देज लगाएको सामाजिक सञ्जाल टिकटक VPN र DNS जस्ता असुरक्षित अवैध माध्यमबाट सञ्चालनमा आएको सूचना प्राप्त भएको भन्दै ब्युरोले VPN र DNS को प्रयोगले गर्दा प्रयोगकर्ताहरूको डिभाइसमा रहेको महत्त्वपूर्ण डाटा, व्यक्तिगत विवरण, बैंकिङ विवरण सहित पहुँच पुर्याई चोरी भई आर्थिक दुरुपयोगको घटनाहरू साइबरमा सुरक्षाको दृष्टिकोणले समेत बढिरहेको जनाएको छ। विद्युतीय स्वरूपमा गैर कानूनी कुरा सम्प्रेषण गर्ने, सम्प्रेषण गरिएका गलत सामग्रीले व्यक्ति तथा समाजलाई नकारात्मक प्रभाव पार्नुका साथै व्यक्तिको चरित्र हत्या गर्ने, सार्वजनिक नैतिक, जातीय, भाषिक, धार्मिक सद्भाव खलबलाउने र राष्ट्रिय एकता तथा राष्ट्रहितमा प्रतिकूल पार्ने लगायतका दुष्प्रभाव सृजना गर्ने गतिविधि समेत टिकटकको माध्यमबाट हुने गरेको पाइएको हुँदा यस प्रकारका गतिविधिहरू प्रविधिको दुरुपयोग गरी प्रयोग नगर्न नगराउनु हुन सबैमा नेपाल प्रहरी साइबर ब्युरो अनुरोध गर्छ, विज्ञप्तिमा उल्लेख छ। काठमाडौँमा मङ्सिर 7 गते गणतन्त्रको विरोधमा प्रदर्शन गर्न लागेका दुर्गा प्रसाईले लाखौं मानिस काठमाडौँमा उतारेको दावी गरेका छन्। तर यतिका मानिसहरूलाई खाने बस्ने प्रबन्धन उनले कसरी मिलाउँछन् भन्ने चासो छ। हालै एक अन्तर्वार्तामा प्रसाईलाई पत्रकार ऋषि धमालाले यस विषयमा सोधेका थिए। जवाफमा प्रसाईले खान बस्न कुनै समस्या नहुने बताए। काठमाडौँ आएका आफ्ना 40,000 मान्छेलाई बबरमहलको कार्की ब्याङ्क्वेटमा खाना खुवाउने प्रतिबद्धता जनाएको समेत उनले दावी गरेका छन्। खर्च व्यवस्थापनको विषयमा प्रसाईले भनेका छन्, एकजना गुरु पुष्कर खतिवड़ाले 1600वटा गाडीको पैसा तिरिदिनु भयो। हिजो मात्रै काठमाडौँको कार्की ब्याङ्क्वेटले 40,000 मान्छेलाई खाने र बस्ने सुविधा दिन्छु भनेर घोषणा गर्नुभएको छ। काठमाडौँको बागबजारमा होटल सबैले दिने भएका छन्। यो अन्तर्वार्तापछि कार्की ब्याङ्क्वेटका सञ्चालक भने तनावमा परेका छन्। उनले सञ्चालक डीबी कार्कीले प्रसाईले झुटो कुरा बोलेको बताएका छन्। मेरो उहाँसँग दोहोरो चिन्जान र बोलचाल समेत छैन, यो सम्भव नै नहुने कुरा हो। कार्कीले भने आफूहरूलाई अहिले यस विषयमा चासो राख्दै तारन्तार फोनहरू आइरहेको बताएका छन्। उहाँले यस्तो किन गर्नुभयो मलाई थाहा छैन। मैले यस विषयमा मेरो कानुन व्यवसायीसँग समेत कुरा गरेको छु भन्दै नभनेको कुराहरूलाई यसरी हल्ला गर्दा भोलि हामीलाई असर पर्छ नि उनको भनाइ छ। विवादास्पद विषय भएकाले सिडिओ कार्यालयबाट अनुमति लिएर आएको अवस्थामा पनि आफूहरूले सोच्नुपर्ने कार्कीको भनाइरहेको छ। प्रसाईसँग आफ्नो एकपटक पनि भेट नभएको उनले प्रश्न पारेका छन्। केपी ओली प्रधानमन्त्री भएका बेला ब्याङ्कटमा एमालेको एउटा कार्यक्रम थियो। त्यति बेला ओली र प्रसाई मेरो अफिसमा बसेको भन्ने कर्मचारीले पनि बताएका छन्। 4-5 वर्ष अघिको कुरा हो। त्यति बेला मैले उहाँलाई भेटेको थिइनँ। अन्य अवसरमा पनि उहाँ कार्की ब्याङ्क्वेटमा आएको याद पनि छैन, कार्कीको भनाइ छ।
मंगिर 7मा मेडिकल व्यवसायी दुर्गा प्रसाई र युवा संघले एकै दिन प्रदर्शनको कार्यक्रम गर्दैछन्। जिल्ला प्रशासन कार्यालयले माइतीघरमा निषेधाज्ञा जारी गरेर दुई समूहलाई फरक फरक ठाउँमा प्रदर्शन गर्न ठाउँ तोकेको छ। काठमाडौँको प्रमुख जिल्ला अधिकारी जितेन्द्र बस्नेतसँगको समन्वयमा दुर्गा प्रसाई बल्खुमा कार्यक्रम गर्न सहमत भएका छन्। युवा संघ तेन्कुनेमा कार्यक्रम गर्ने राजी भएसँगै सम्भावित मुठभेड टारेको सुरक्षा अधिकारीहरू बताउँछन्। प्रसाईले लघुवित्त र सहकारी पीडितहरूको साथमा लिएर प्रदर्शन गर्दैछन्। पूर्व राजा र अन्य अदृश्य शक्तिहरूले पनि प्रसाईलाई साथ दिएको एकजना उच्च सुरक्षा अधिकारीको भनाइ छ। विभिन्न 28वटा समूह र संस्थाले दुर्गा प्रसाईको कार्यक्रममा एकबद्धता जनाएका छन्। प्रसाईले कार्यक्रम व्यवस्थापन गर्न 86 जना स्वयंसेवक समेत तोकेका छन्। नेपाल विद्युत प्राधिकरणले चालु आर्थिक वर्षको 4 महिनामा 12 अर्ब 37 करोड रुपियाँ बराबरको बिजुली निर्यात गरेको छ। चालु आर्थिक वर्षको साउन, भदौ, असोज र कार्तिक गरी 4 महिनामा 12 अर्ब 37 करोड रुपियाँ विद्युत भारततर्फ निर्यात गरेको हो। प्राधिकरणका अनुसार साउनमा 2 अर्ब 15 करोड, भदौमा 3 अर्ब 48 करोड, असोजमा 4 अर्ब 4 करोड र कार्तिकमा 2 अर्ब 70 करोड रुपियाँको विद्युत भारतीय बजारमा निर्यात भएको हो। विद्युत निर्यातले नेपाल र भारत बीचको व्यापार घाटा कम गरेको र देशको विदेशी मुद्रा सञ्चितमा पनि योगदान पुगेको प्राधिकरणले जनाएको छ। प्राधिकरणले देशभित्र खपत गरी बचत भएको बर्खायामको विद्युत यस वर्ष 28 जेठबाट भारतीय बजारमा बिक्री सुरु गरेको थियो। अनलाइन जुवा खेलिरहेको आरोपमा प्रहरीले 6 जनालाई पक्राउ गरेको छ। काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयले 6 जनालाई पक्राउ गरेको एसपी मिलन केसीले जानकारी दिएका हुन्। अनलाइन जुवामा बाजी राख्दा जित्ने आश्वासन दिएर सट्टेबाजी खेलाइरहेको भन्ने सूचना पाएको प्रहरीले उक्त घटनामा पुष्टि गरेको थियो। उक्त सूचनाको आधारमा खटिएको प्रहरी टोलीले ललितपुरका विभिन्न ठाउँबाट 6 जनालाई पक्राउ गरेको हो। पक्राउ पर्नेमा धनकुटा घर भई ललितपुर नक्खीपोट बस्ने 30 वर्षका अंकित श्रेष्ठ, कुसुन्ती बस्ने 22 वर्षका आमोस राई, थेचे बस्ने 20 वर्षीय निका राई, बैसपाटी बस्ने 29 वर्षीय विजय थापा, खुमलटार बस्ने 27 वर्षीय पर्वत पुन र कुसुन्ती बस्ने 27 वर्षीय डेकर राई रहेका छन्। उनीहरूमाथि थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। केही समयसम्म चलचित्रबाट टाढा रहेकी अभिनेत्री रेखा थापा पुनः चलचित्र उपहार मार्फत निर्माण र अभिनयमा सक्रिय भएकी छन्। केही समय राजनैतिक र घर गृहस्थमा व्यस्त भएकाले पनि कलाकारितामा निरन्तरता दिन नपाएको उनको भनाइ छ। म चुनावको क्रममा घुम्दा पनि दर्शकले पर्दामा नदेखेको धेरै भयो, नयाँ चलचित्र कहिले हेर्न पाइन्छ भन्ने जिज्ञासा राख्नुहुन्थ्यो। म विविध कारणले केही समय विश्राममा रहे पनि अलग भने भएको थिएन, अभिनेत्री थापाको भनाइ छ। उनले आफू चिनिएको चलचित्र कर्मबाट आउँदा दिनमा पनि लामो समयसम्म लाग्ने र नटाडिने बताएकी छन्। उपहार चलचित्रमा अभिनेत्री थापासँगै पूजा शर्मा, बेनिसा हमाल, मुकुन्द भूषाल, तेज गिरी, समर्पण जङकार्की, शिशिर राणा, सुषमा कार्की, अंशु महर्जन, विनोद कुमार पौडेल लगायतका कलाकारको अभिनय रहेको छ। चलचित्रलाई निर्देशन ज्ञानेन्द्र देउजाले गरेका छन्। उनले अभिनेत्री थापासँग लामो समयदेखि काम गरिरहेको स्मरण गर्दै चलचित्रमा 3 अभिनेत्रीलाई मुख्य पात्रको रूपमा प्रस्तुत गरेका छन्। 10 दिनदेखि भत्किएको सुरुङमा फँसेका 41 जना भारतीय कामदारलाई मंगलबार पहिलो पटक क्यामेरामा देखिएको छ। उद्धारकर्मीहरूले उनीहरूलाई सुरुङबाट बाहिर निकाल्नका लागि नयाँ बाटो बनाउने प्रयास गरिरहेका छन्। प्रभावित मार्गमध्ये एउटा झण्डै आधा किलोमिटर लामो रहेको छ। थकित र चिन्तित देखिएका तथा बाक्लो दारी भएका पुरुषलाई उद्धारकर्मीले अक्सिजन, खाना र पानी पठाइने पातलो पाइपबाट तल पठाएको इन्डोस्कोपी क्यामेरामा हेरिरहेको देख्न सकिन्छ। सरकारले जारी गरेको भिडियोमा देखाइएको छ, हामी तपाईहरूलाई सुरक्षित रूपमा बाहिर ल्याउनेछौँ, चिन्ता नगर्नुहोस्। उद्धारकर्मीले क्यामेरा नजिकै एकत्रित भएका सुरुङभित्र फँसेका हेलमेट लगाएका मानिसलाई भनेको सुन्न सकिन्छ। सुरुङको एक भाग भत्किएपछि एक्साभेटरहरूले गएको कार्तिक 26 गतेदेखि उत्तरी हिमाल राज्य उत्तराखण्डमा निर्माणाधीन सुरुङबाट माटो, कंक्रिट र भग्नावशेष निकालिरहेका छन्। निरन्तर खसेको भग्नावशेषका साथै महत्वपूर्ण भारी ड्रिलिङ मेसिन बारम्बार बिग्रिँदा वायुसेनाले नयाँ उपकरणहरू दुई पटक एयरलिफ्ट गर्नुपर्दा उद्धारको प्रयास सुस्त भएको हो। क्यामेरा सुरु हुन अगाडि उद्धारकर्मीले रेडियो प्रयोग गरेर विभिन्न भित्रको मानिसहरूसँग कुरा गरिरहेका थिए। सबै कामदारहरू पूर्णतः सुरक्षित छन्, उत्तराखण्डका मुख्यमन्त्री पुष्कर धामीले एक विज्ञप्तिमा भन्नुभएको छ। उनीहरूलाई सुरक्षित रूपमा छिट्टै बाहिर निकाल्ने हाम्रो प्रयास पूरा भइरहेको छ, उहाँको भनाइ छ। चलचित्र दिमाग खराबले मागेको 50% सेयर लगायतका मुद्दामा चलचित्र संघ र चलचित्र निर्माता संघले भ्याएसम्म वार्ता गर्ने भएको छ। घरेलु फिल्म्सको प्रदर्शन र निर्मातालाई प्रतिनिधित्व गर्ने यी दुई संस्थाले वार्ता समिति गठन पनि गरेको छ। निर्माता संघले पूर्व महासचिव तथा सल्लाहकार अशोक शर्माको संयोजकत्वमा 7 सदस्य वार्ता समिति गठन गरेको छ। यो समितिका उदय कुमार इङनाम, दीपक राजगिरी, खगेन्द्र प्रसाद लामिछाने, रामबाबु गुरुङ, रविन्द्र सिंह बानिया र कृष्ण चौलागाई सदस्य रहेका छन्। चलचित्र संघले पूर्वाध्यक्ष राजकुमार पोखरेलको संयोजकत्वमा वार्ता समिति गठन गरेको छ, जसमा नरेन्द्र महर्जन, गोपाल काजी कास्थ, सुरेन्द्र थापा, प्रज्वल राणा लगायतका रहेका छन्। दिमाग खराबको कारण अहिले वार्ता हुन लागे जस्तो देखिए पनि यी दुई संस्थाबीच लामो समयदेखि थातिरहेका एजेन्डामा छलफल हुने जनाइएको छ। तर सेयर बाँडफाँडको वार्ताको मुख्य एजेन्डा बनेको छ। दिमाग खराब निर्माताले फिल्म चलुन्जेल 50% सेयर पाउनुपर्ने माग राखेका छन्। मंगलबारसम्म यो माग पूरा नभए बुधबारबाट फिल्म हलबाट उतार्ने उनीहरूको अडान रहेको थियो। निर्माता संघका अध्यक्ष नवल खड्काले समेत सकेसम्म फिल्म उतार्ने परिस्थिति आउन नदिने बताएका छन्। अन्तर्राष्ट्रिय क्रिकेट परिषद आइसिसीले अन्डर 19 विश्वकप क्रिकेट श्रृङ्खलाको सट्टा दक्षिण अफ्रिकामा गर्ने निर्णय गरेको छ। बोर्ड बैठकले सर्वसम्मत रूपमा यो निर्णय गरेको आइसिसीले जनाएको छ। श्रीलङ्काको क्रिकेट बोर्डमा राजनैतिक हस्तक्षेप भएका कारण आइसिसीले श्रीलङ्का क्रिकेटलाई निलम्बन गरेको छ। त्यसैले जनवरीमा श्रीलङ्कामा हुने भनिएको विश्वकप दक्षिण अफ्रिकामा सार्नु परेको हो। अन्डर 19 विश्वकप क्रिकेटमा नेपाल पनि छनौट भएको छ। जनवरी 23 देखि फेब्रुअरी 4 सम्म हुने भनिएको प्रतियोगिता दक्षिण अफ्रिकामा यही मिति आसपासमा आयोजना हुने जनाइएको छ। दक्षिण अफ्रिकाले यसअगाडि महिला अन्डर 19 विश्वकप 2023 र पुरुष अन्डर 19 विश्वकप क्रिकेट 2020 आयोजना गरिसकेको छ। हवस् त दर्शक महानुभावहरू, आज दिनभरका मुख्य समाचारहरू यति नै। हामीले प्रस्तुत गरेका समाचारहरूप्रति तपाईँको धारणा के छ तल कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। साथै तपाईँलाई लागेका कुरा पनि यो विषय उठाइदिए हुन्थ्यो जस्तो लाग्छ अथवा कुनै विषयमा हामीले समाचार दिन छुटाएका छौँ भने हामीलाई हाम्रो फेसबुक पेजमा गएर मेसेज गर्नुहोस् अनि तल कमेन्ट बक्समा कमेन्ट पनि गर्न सक्नुहुनेछ। तपाईँको कमेन्टले हामीलाई काम गर्न अझै ऊर्जा दिनेछ। हाम्रो मेहनतको लागि यो भिडियोमा एउटा सानो लाइक र कमेन्ट पनि अवश्य गरिदिनुहोला अनि च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरेर अल नोटिफिकेसन अन पनि गर्न नछुटाउनुहोला। हामी पल पलको अपडेट लिएर फेरि आउने नै छौँ। त्यतिन्जेलसम्मको लागि तपाईँको हरेक पल शुभ रहोस्। नमस्कार।